नमस्कार, सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ मैले एउटा सुन्दा अति नै सामान्य लाग्ने तर अति नै जटिल टपिक्सको विषयमा रहेर कुरा गर्न गइरहेको छु। मैले आफ्ना अनुभवहरू राख्नेछु। आशा छ समय मिलाएर सुनिदिनु हुनेछ र आफ्ना प्रतिक्रियाहरू पनि राखिदिनु हुनेछ। भिडियो अलिकति लामो हुनसक्छ, त्यसको लागि सुरुमै क्षमा प्रार्थी पनि छु। मैले आज उठाउन खोजिरहेको टपिक्स के हो भने बच्चालाई तपाईँले संस्कार दिन आवश्यक छ या बच्चालाई तपाईँले कमाएको सम्पत्ति जम्मा गरिदिनको आवश्यक छ, यो विषयमा रहेर म थोरै आफ्ना भनाइहरू राख्नेछु। अहिलेको परिवेशमा तपाईँको सन्तानलाई उचित संस्कार र सम्मानसहितको जिन्दगी जिउनको लागि तपाईँले आजैदेखि नै संस्कारको भण्डार भरिदिन सक्नु भएन भने भोलि तपाईँको उत्पादनले तपाईँलाई नै दुःख दिन सक्नेछ भन्ने विषयलाई लिएर सोसल मिडियामा यता कता यो विषयको टपिक्स उठाई कुरा उठ्न थालेको रहेछ। त्यो कुराले मलाई अति नै खुसी लागेको छ र मैले पनि आज केही कुराहरू राखौँ भनेर मलाई चाहिँ एक दुई शब्द राख्नु पनि मन लाग्यो। र मैले सबैभन्दा पहिला सुरु गर्न चाहन्छु एउटा इक्जाम्पलबाट। आजभन्दा एक हप्ता अगाडि मात्रैको कुरा हो। म एकजना बच्चासँग कुरा गर्ने क्रममा बच्चाको पढाइको विषयलाई लिएर र घर परिवारको विषयलाई लिएर कुरा गर्दै थिएँ। कुरा गर्दै जाँदा त्यो 8 वर्षको बच्चाले मलाई पढाइको कुरा गरे। पढाइभन्दा त पैसा ठुलो हो, पैसा भयो भने सबै कुरा गर्न सकिन्छ होइन, अनि पैसाले सबै कुरा किन्न सकिन्छ, इभन फ्यामिली पनि किन्न सकिन्छ, पैसा मसँग भयो भने सबैलाई तान्न सक्छु मैले खालको त्यति सानो 8 वर्षको बच्चाले त्यो खालको कुराहरू मसँग राख्यो। राख्दाखेरि मलाई कति नराम्रो लाग्यो भने आजैदेखि 8 वर्षको बच्चाको दिमागमा पैसाको भूत चढिरहेको छ भने भोलि गएर उसले पैसा त कमाउला, I agree, पैसा त कमाउन सक्छ उसले, तर त्यो पैसाले उसलाई खुसी दिन्छ कि दिँदैन, त्यो पैसाले उसलाई शान्ति दिन्छ कि दिँदैन, त्यो पैसा कमाउने क्रममा उसले संस्कार पनि कमाउँछ कि कमाउँदैन, र भोलि गएर आफ्नो परिवारलाई त्यो खालको जिम्मेवारी दिन्छ कि दिँदैन भन्ने कुराले मलाई एकदमै पोल्यो, एकदमै नराम्रो पनि लाग्यो मलाई। र बच्चालाई मैले सम्झाउन त सम्झाएँ, सम्झाए पनि 8 वर्षको बच्चा न हो, उसलाई उसको परिवारले जे सम्झायो उसले त्यही सिक्ने न हो। हामीले हाम्रो सन्तानलाई जन्मेदेखि 5 वर्षसम्म उसलाई चाहिँ राजा रानीको जस्तो व्यवहार गरेर राख्न सक्छौँ भने 5 देखि 13 वर्षसम्म पुग्दा बच्चालाई आर्मी रुल भनिन्छ नि, आर्मी रुल भनेको एकदमै स्ट्रिक्टमा उसलाई सिकाउनु पर्ने हरेक क्रियाकलाप, हरेक एक्टिभिटी, हरेक संस्कारहरू, तपाईँको घर परिवारमा हुने संस्कारहरूका कुरा, धार्मिक कुराहरूदेखि लिएर तपाईँको आमा बुवालाई गर्ने व्यवहार, तपाईँलाई गर्ने व्यवहार, किनकि हामीले जस्तो व्यवहार हाम्रो परिवारमा देखाइरहेको हुन्छौँ त्यो कुरा बच्चाले क्याच गरिरहेको हुन्छ कि हामीले गरेको देखाएको भिडियोग्राफी बच्चाले आफ्नो दिमागमा क्याच गरिरहेको हुन्छ, आफ्नो आँखाले टिपिरहेको हुन्छ र त्यही कुरालाई भोलि गएर उसले एप्लाई गर्ने हो। र आजको जमानामा, आजको समयमा आएर आमा बुवाहरू जति पनि पीडित हुनुभएको छ नि, जति पनि रुँदै हिँड्नु भएको छ, मेरो बच्चाले यस्तो गर्यो, मेरो बच्चाले उस्तो गर्यो, पैसाकै लागि यस्तो गर्यो, पैसाको लागि घरदेखि निकालिदियो भनेर जति पनि आमा बुवाहरू रुँदै सोसल मिडियामा आउनु भएको छ, त्यो उहाँहरूको सन्तानको गल्ती होइन। म मान्दै मान्दैन, उहाँहरूको सन्तानले त्यो गल्ती गरेको होइन, त्यो गल्ती हो आमा बुबा आफैको। उहाँहरू आफैले गरेको गल्तीको भागीदार आज उहाँहरू आफै बन्नु भएको हो। किनकि हिजो उत्पादन गर्ने क्रममा, आफ्नो बच्चालाई उत्पादन गर्ने क्रममा पढाइ सँगसँगै आफ्ना संस्कारहरू पनि सिकाउँदै गएको भए, यो गर्नुपर्छ है भनेर सबै कुराहरू सिकाउँदै गएको भए आज आएर ती आमा बुवाहरू त्यसरी पीडित भएर बाहिर बाहिर हिँड्नुपर्ने अवस्था आउँथेन, सन्तानविहीन हुनुपर्ने अवस्था आउने थिएन। त्यसैले अहिलेको समयमा, अहिलेको जेनेरेसनमा डिजिटलाइज छ अहिलेको जमाना, हरेक कुराहरूमा गर्न सकिन्छ। बच्चालाई पढाउन हुँदैन भन्न खोजेको पनि होइन, पढाउनु पर्छ। पढाइ सँगसँगै हाम्रा आफ्ना संस्कार त सिकाउन सकिन्छ नि त। अरूसँग बोल्दा कसरी बोल्ने, सम्मानजनक व्यवहार कसरी देखाउने होइन, हजुरबुवा हजुरआमाहरूको महत्त्व के हो, आमा बुवालाई कस्तो व्यवहार गर्नुपर्छ, परिवारजनमा कस्तो देखाउनुपर्छ, आफन्तमा कस्तो देखाउनुपर्छ, छिमेकीमा कस्तो देखाउनु पर्दछ, इभन यावत कुराहरू र हाम्रा धर्मग्रन्थसँग सम्बन्धित कुराहरूलाई लिएर हाम्रो बच्चाहरूलाई सानैदेखि सबै कुरा सिकाउँदै गयौँ भने यो दिन पक्कै पनि आउँदैन, पक्कै पनि आउँदैन। म यो विषयमा निर्धक्क छु कि यस्तो दिन आउँदै आउँदैन, किनकि हाम्रो बच्चाले सिक्ने भनेकै हामीबाट हो। हेर्नु, सही छ भने गलत पनि अवश्य छ। त्यसैले गर्दा एका दुई अपवादको रूपमा देखिनु निस्किनु त्यसलाई हामीले सामान्य मान्न सकिन्छ। तर ती कुरालाई पनि हामीले सक्यौँ र चाह्यौँ भने चाहिँ कन्ट्रोल गरेर लैजान सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा अहिलेको परिवेशमा आफ्ना बच्चालाई के सिकाउने के नसिकाउने भन्ने कुरा आफ्नै घरबाट फ्रीमा गर्न सकिन्छ भने कुनै चार्ज लाग्दैन। आफूले सिकेका कुरा, आफ्ना संस्कारका कुरा, आफ्ना धर्मग्रन्थका कुरालाई लिएर आफ्नो बच्चालाई सिकाउन त हामीले फ्रीमा पाइरहेको छौँ। आफ्नो घरबाट सिकाउने हो जे सिकाउने। बच्चाको पहिलो पाठशाला भनेकै आफ्नो घर हो। विद्यालय जानुभन्दा अगाडि त उसले घरबाट सिकिरहेको हुन्छ नि त। बच्चालाई हामीले, मैले त्यसैले भनिरहेको छु, 5 वर्षसम्म बच्चालाई राजा रानी चाहिँ आफ्नो राजकुमार राजकुमारी जस्तो गरेर राख्ने हो भने 5 देखि 13 वर्षसम्म बच्चालाई तपाईँले सिकेका कुराहरू सिकाउने हो, तपाईँले सिकेका कुराहरू सिकाउने हो। यदि तपाईँले पनि सिक्नु भएको छैन भने खोजेर सिकाउने हो, जानेर सिकाउने हो बच्चालाई, ताकि भोलि गएर तपाईँले सिकाएका कुरा तपाईँमा नै बच्चाले फलो गर्छ, गरोस् भन्ने हाम्रो चाहना हो, होइन? किनभने हामीले जस्तो उत्पादन दिने हो, हामीले जस्तो उत्पादन निकाल्छौँ, बच्चाले त हामीलाई दिने त भोलि फर्काउने त त्यही नै हो नि, होइन? हामीले घर परिवारमा श्रीमान श्रीमतीमा एक आपसमा बोल्ने क्रममा, आमा बुवासँग बोल्ने क्रममा, छरछिमेकीमा बोल्ने क्रममा, देखाउने क्रममा, माया मोह गर्ने क्रममा धेरै कुराहरूमा बच्चाहरूले निहालिरहेको हुन्छ। हामीले केही भन्नै पर्दैन क्या, उसले मजाले निहालेर बसिरहेको हुन्छ। मामुले कस्तो गर्नुहुन्छ, ड्याडीले कस्तो गर्नुहुन्छ, होइन? हजुरबा हजुरआमालाई मम्मी ड्याडीले कस्तो व्यवहार गर्नुभएको छ, हजुरबा हजुरआमाले कस्तो देखाइराख्नु भएको छ, यी यावत कुराहरू, आफन्तीका कुराहरू, यावत कुराहरू बच्चाले निहालिरहेको हुन्छ। आफ्ना संस्कारका कुराहरू बच्चाहरूलाई धार्मिक कार्यक्रमहरूमा लिएर जाउँ, आफ्ना चाडपर्वका विषयहरूमा ज्ञान सिकाउँ, यस्तो हो भनेर बुझाउँ, आफ्नो कल्चरल कुराहरू सिकाउँ। यी गर्न सकियो भने यो सँगसँगै तपाईँले एक्स्ट्रा करिकुलर एक्टिभिटिज सिकाउन सक्नुहुन्छ। बाहिर डिजिटलाइज जमानामा बच्चालाई चाहिँ धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिज, आउट नलेजका कुराहरू सिकाउन सक्यौँ भने अहिलेको जमानामा बच्चा चाहिँ जहाँ गएर पनि एक्जिस्ट हुन सक्छ। होइन किताबी ज्ञानमा मात्रै सीमित राखेर बच्चालाई सिकाउन खोज्यौँ, बुझाउन खोज्यौँ। पढाइको महत्त्व भनेको पढ्ने हो, पढेपछि जागिर खाने हो अनि पैसा कमाउने हो, त्योभन्दा बाहेक अरू केही पनि होइन। भोलि पढेर पैसा कमाउने हो भन्ने कुरालाई मात्रै उसको दिमागमा थोपरेर हजुरहरूले सिकाउँदै जानुभएको छ भने भोलि गएर तपाईँको उत्पादनले तपाईँलाई नै घरबार विहीन बनाउन सक्छ, जुन अहिलेको अवस्थामा सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र फैलिरहेका छन्। अब पनि यस्ता उदाहरणलाई देखेर हामीले सिक्न सकेनौँ भने कहिले सिक्ने, कहिले बुझ्ने? त्यसैले गर्दाखेरि म एकदमै हृदयदेखि नै यो कुराहरू मनन गर्नुहुनेछ भन्ने आशासहित आफ्ना प्रतिक्रियाहरू पनि राखिदिनु हुनेछ भन्ने आशासहित मैले चाहिँ हजुरहरू समक्ष आफ्ना विचारहरू प्रस्तुत गरेँ। यसरी दिएको असल संस्कार सहितको ज्ञानले भोलि गएर हाम्रा सन्तानहरू यो समाजमा, यो संसारमै असल सन्तानको रूपमा परिचित हुन मद्दत मिल्नेछ र भोलि उनीहरूलाई चाहिने सम्पत्ति उनीहरू आफै कमाउनेछन्, तपाईँको सम्पत्तिको आशा गर्ने छैनन् र तपाईँको सम्पत्ति जगेडा गरिदिनुपर्छ भन्ने खालको भ्रमबाट निकाल्नको लागि पनि मद्दत गर्नेछन्। भोलि गएर तपाईँका कारण तपाईँको सन्तान असल सन्तानको रूपमा परिचित हुनेछ र तपाईँलाई रिटर्न गिफ्ट स्वरूप गर्व गर्ने अवसर प्रदान गर्नेछ भन्दै बिदा हुन्छु। धन्यवाद।